नमस्कार सज्जन वृन्द, म तेजवीर सिंह बस्नेत हुँ। म आज हजुरहरूको जानकारीको लागि मैले गरेको अध्ययनको आधारमा यो मनोरोग अथवा चाहिँ नि अङ्ग्रेजीमा डिप्रेसन भनिन्छ, यसबारेमा केही कुराहरू चाहिँ निवेदन चाहिँ नि गर्दैछु। यदि हामीमध्ये कोही व्यक्ति लामो समयसम्म सधैँ दुखी भइरहने, सधैँ चिन्ता लिइरहने, कसैले केही भन्यो भनेदेखि त्यसमा वास्ता नगर्ने, टोलाएर बसिरहने, मतलब यस्तै चाहिँ नि असामान्य गतिविधिहरू यदि हामीमध्ये कसैमा चाहिँ हुन्छ भनेदेखि त्यस्तो व्यक्ति मनोरोग अथवा डिप्रेसनको शिकार भएको मानिन्छ। र वास्तवमा शारीरिक स्वास्थ्य र चाहिँ नि मानसिक स्वास्थ्य उत्तिकै चाहिँ नि महत्त्वपूर्ण कुनै पनि व्यक्तिको लागि चाहिँ नि हुन्छ। र त्यस्तो व्यक्तिमा अन्य विभिन्न लक्षणहरू पनि देखिन्छन्, जस्तो उदाहरणको लागि पेट दुख्नु, छाती दुख्नु, हात खुट्टा झमझमाउनु, आत्मगलानी हुनु, सम्मानको कमी हुनु र त्यस्तै किसिमले चाहिँ नि रुचि कम हुनु, तौल घट्नु इत्यादि इत्यादि लक्षणहरू पनि देखिन्छ। त्यस्तो अवस्थामा मतलब त्यो चाहिँ नि अब कम्तीमा 2 हप्ता र त्योभन्दा बढी त्यस्तो किसिमको अवस्था चाहिँ देखिएमा जतिसके छिटो आफूले विश्वास गरेको मनोचिकित्सकसँग परामर्श गरेर मनोचिकित्सक कहाँ गएर देखाएर उहाँले दिएको दबाई चाहिँ नि सेवन लामो समय वा छोटो समय जबसम्म चाहिँ नि आफ्नो यो व्यथा चाहिँ निको हुँदैन मनोरोग सम्बन्धी त्यो दबाई चाहिँ नि खाइरहनु पर्ने चाहिँ नि हुन्छ। अन्यथा के हुन्छ भनेदेखि मतलब मनोरोगको चाहिँ नि शिकार चाहिँ नि छिटै नै हामी चाहिँ नि हुन्छौँ। र संसारमा अक्टोबर 10लाई चाहिँ नि यो चाहिँ नि अन्तर्राष्ट्रिय दिवसको रूपमा मनोरोगको मतलब जन्मदिनको रूपमा चाहिँ नि यसलाई चाहिँ नि संसारमा अर्गनाइजेसन चाहिँ नि गठन गरेर विभिन्न कार्यक्रमहरू मनाउने गरेको पाइन्छ। र 1992 इस्वी सनदेखि चाहिँ नि यस्ता किसिमका कार्यक्रमहरू मनोरोगको दिवसमा मनाउने चलन अद्यावधि छँदैछ। धन्यवाद।